आजको यस भिडियोमा भने आउँदै गरेको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी भन्ने सब्जेक्टको इक्जामिनेसनलाई मध्यनजर गर्दै हरेक च्याप्टरबाट कस्ता कस्ता खालका क्वेसन्सहरू आउन सक्छन् त भनेर ती क्वेसन्सहरूको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ है त। र तपाईँहरूको आज भइरहेको जुन फाइनान्सको इक्जाम थियो त्यो पनि एकदमै राम्रो भयो होला भन्ने आशा राखेको छु। सिम्पल नै क्वेसन्सहरू आएका थिए है त। ल सुरुवात गरौँ अब हामी बिजनेस इन्भाइरोमेन्टबाट है त। पार्ट 1 र पार्ट 2 छ। पार्ट 1मा पहिलो च्याप्टर छ बिजनेस इन्भाइरोमेन्टको इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट भन्ने च्याप्टर छ। यो च्याप्टरबाट एउटा इक्जामिनेसनमा आउँछ है क्वेसन, पढ्ने 10 मार्क्स अथवा 15 मार्क्समा आउन सक्छ, धेरै जस्तो 10 मार्क्समा आउन सक्छ यो च्याप्टरबाट। अब कस्तो खालको क्वेसन आउन सक्छ त भन्दाखेरिमा डिफाइन बिजनेस इन्भाइरोमेन्ट, बिजनेस इन्भाइरोमेन्टको डिफाइन गर्न जान्नै पर्यो। Explain the importance of the study of business environment, important question छ। त्यस्तै गरेर what is the environmental scanning, explain the methods of environmental scanning। त्यस्तै गरेर explain the components of internal and external environment भनेर 1 र 3 क्वेसन्सलाई पहिला फोकस गर्ने, त्यसपछि 2लाई, अनि त्यो बाहेकका अरू क्वेसन्सहरू पनि पढ्दै जाने है त। यदि तपाईँलाई समराइज भर्जनमा चाहिँ चाहिन्छ भने कमेन्ट गर्नु होला है त। अब हामी जान्छौँ सेकेन्ड च्याप्टरमा। सेकेन्ड च्याप्टर पोलिटिकल इन्भाइरोमेन्ट भन्ने च्याप्टर। यो च्याप्टरबाट इक्जामिनेसनमा आयो भने 10 मार्क्समा आउँछ। अब कस्तो खालको क्वेसन आउन सक्छ त भन्दाखेरिमा define political environment, explain the components of political environment, important questions हो। Explain the issue and problem in Nepalese political environment, यो पनि इम्पोर्टेन्ट नै छ। त्यस्तै गरेर define political ideology, explain relationship between business and government भनेर सोधिदिन सक्छ यदि यो च्याप्टरबाट सोध्यो भने 10 मार्क्समा है त। यी तिनवटै क्वेसन्सहरू सुपर डुपर हिट क्वेसन्सहरू एकदमै एनालाइसिस गरेर ल्याएको छु मैले। यी क्वेसन बाहेकका अरू क्वेसन्सहरू पढ्ने, पहिला यिनी क्वेसन्सहरूलाई पढ्ने, त्यसपछि यी बाहेकका अरू क्वेसन्सहरू पनि टाइम छ भने पढ्ने है त। ल कि त यो च्याप्टरबाट क्वेसन नसोधिदिन पनि सक्छ नि त हैन, कुनै कुनै च्याप्टरबाट क्वेसन नसोधिदिन पनि सक्छ क्या, किनभने हामीलाई सोध्ने भनेको ग्रुप बीमा कतिवटा क्वेसन छ, 6वटा क्वेसन छ, त्योबाट पनि हामीले 5वटा गर्नुपर्ने हुन्छ। अनि ग्रुप सीमा सोध्नुपर्ने 3वटा सोध्छ, हामीले 2टा गर्नुपर्ने हुन्छ। भनेपछि हामीसँग कतिवटा च्याप्टर छन्, 13वटा च्याप्टर छन् नि त हो। त्यस कारणले कुनै कुनै च्याप्टरबाट क्वेसनै नसोधिदिन पनि सक्छ क्या, मात्र 2 मार्क्सको मात्रै सोधिदिन सक्छ। त्यस कारणले गर्दाखेरि त्यसरी क्रिटिकल्ली एनालाइसिस आफैले पनि गर्न सकिन्छ है त। ल अर्को रहेको छ इन्भाइरोमेन्ट रेगुलेसन अथवा लिगल इन्भाइरोमेन्ट भन्ने च्याप्टर छ। यो च्याप्टरबाट क्वेसन आउन पनि सक्छ, नआउन पनि सक्छ, 2 मार्क्सको चाहिँ आउन सक्छ है त। 10 अथवा 15मा नआउन सक्छ भने हो, तर फेरि आउँदै आउँदैन भन्ने चाहिँ होइन। अब कस्तो खालको क्वेसन आउन सक्छ त, एउटै मात्रै एनालाइसिस गरेर ल्याएको छु मैले। What do you mean by business law, explain the various business related legislation in Nepal भनेर सोध्न सक्छ 10 मार्क्समा है त। ल अब हामीले छोड्दै नछोड्ने च्याप्टर भनेको च्याप्टर 4 पढ्नै पर्यो है त, कि त 10 मार्क्स कि त 15 मार्क्स यो इकोनोमिक इन्भाइरोमेन्टबाट आयो आयो है त। ल अब कस्तो खालको क्वेसन आउन सक्ला त भन्दाखेरिमा describe the effect of liberalization of Nepalese business, त्यस्तै गरेर explain the major challenges and problems facing the Nepalese economy, describe the economic dimension of Nepal भनेर यी तिनटै क्वेसन्सहरू सुपर डुपर हिट क्वेसन्सहरू हुन्। यी तिनवटैबाट एउटा क्वेसन झ्याम्मै आइदिन सक्छ है त। ल च्याप्टर 4लाई चाहिँ छोड्दै नछोड्ने, पढ्ने, एउटा क्वेसन्स आउँछ नै आउँछ। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ सोसियल कल्चरल इन्भाइरोमेन्ट भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि 10 मार्क्समा क्वेसन सोध्न सक्छ अथवा नसोधिदिन पनि सक्छ कहिले कसो झुक्काएर, तर सोध्यो भने 10 मार्क्समा सोध्ने हो है त। ल के भनेर सोध्न सक्छ त पहिलो question, define social cultural environment, explain the components of social cultural environment, ठिक छ, पढिहाल्ने। Explain the emerging social cultural change in Nepal भनेर यी दुइटै क्वेसन्सहरू मजाले पढ्ने, 10 मार्क्स आउँछ यदि यो च्याप्टरबाट आयो भने क्वेसन। त्यस्तै गरेर अर्को च्याप्टर भनेको टेक्नोलोजिकल इन्भाइरोमेन्ट भन्ने जुन च्याप्टर छ, यो च्याप्टर 6 होइन, योबाट पनि सोधिदिन सक्छ। 15बाट सोध्ने चान्स छैन, यो च्याप्टरबाट सोध्यो भने 10 मार्क्समा सोध्ने हो। Define technology environment, explain the positive and negative effect of technology in business भनेर सोधिदिन सक्छ है त, इम्पोर्टेन्ट छ यो क्वेसन। त्यस्तै गरेर explain the present status of technology use in Nepalese business भनेर यी दुइटै क्वेसन्सहरू सुपर डुपर हिट क्वेसन्सहरू हुन्। यदि 10 मार्क्समा सोध्यो भने लेखिहाल्ने है त, यी दुइटा पढिहाल्ने ज्यामजुम। ल अर्को फिक्स क्वेसन, फिक्स क्वेसन भन्दा पनि फिक्स च्याप्टर के, यो च्याप्टरबाट सोध्छ नै एउटा questions. Asian and global environment भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट कि त 10 मार्क्स कि त 15 मार्क्समा एउटा क्वेसन सोध्छ नै सोध्छ। अब कस्तो खालको क्वेसन सोध्न सक्ला त भनेर हामीले एनालाइसिस गरेर ल्याएका छौँ। पहिलो define globalization, explain the different forms of globalization भनेर यो जुन क्वेसन छ यो क्वेसन आइरहेको पनि पाइन्छ, आइसकेको पनि छ, फेरि पनि आइदिन सक्छ भनेर मैले यहाँ राखेँ।
त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट भनेको explain Nepalese membership to SAFTA, its opportunity and threat भनेर आइदिन सक्छ है त। त्यस्तै गरेर अर्को question explain the benefit and limitation of Nepalese business भनेर पनि आइदिन सक्छ। यति गऱ्यो भने हाम्रो चाहिँ इन्भाइरोमेन्ट, बिजनेस इन्भाइरोमेन्ट भन्ने हाम्रो पार्ट सकियो है त। बिजनेस इन्भाइरोमेन्ट भन्ने पार्ट सकियो। अब बिजनेस इन्भाइरोमेन्टमा नै अलि बढी फोकस गर्ने च्याप्टर भनेको च्याप्टर 1लाई फोकस गर्नु होला, त्यस्तै गरेर 2लाई होइन, 4लाई र 7लाई अलि बढी फोकस गर्नु होला, त्यसपछि 6लाई पनि फोकस गर्नु होला। यसरी पढ्ने है त। ल पार्ट 2, अब पार्ट 2मा पहिलो च्याप्टर रहेको छ इन्ट्रोडक्सन टु स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने च्याप्टर। यो च्याप्टरबाट क्वेसन चाहिँ एउटा सोध्छ नै सोध्छ, कि त 10 मार्क्स कि त 15 मार्क्समा नदे नदे भन्दा पनि एउटा क्वेसन दिन्छ है त। अब कस्तो खालको क्वेसन सोध्न सक्छ त भन्दाखेरिमा define strategic planning भनेर यसको डिफाइन गर्न जान्नै पर्यो है त। अनि एक्सप्लेन the process अथवा कम्पोनेन्ट्स अफ स्ट्राटेजिक प्लानिङ भनेर चाहिँ सोधिन सक्छ, सोध्नै सक्छ यो है त। एकदमै महत्त्वपूर्ण क्वेसन छ पहिलो। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट क्वेसन छ explain the major challenges of strategic management। यो चुनौतीहरू भनेर पनि सोधिदिन सक्छ 10 मार्क्समा है त, इम्पोर्टेन्ट छ यो पनि। त्यस्तै गरेर define strategy, explain the characteristics and needs of strategy भनेर। त्यस्तै गरेर what do you mean by business level strategy, explain the different types of business level strategy भनेर यो क्वेसन्सलाई चाहिँ 15 मार्क्समा सोधिदिन सक्छ है त। 4 नम्बरको क्वेसन भनेपछि तिनवटै क्वेसन, चारवटै क्वेसन्सहरू सुपर डुपर हिट क्वेसन्सहरू हुन्, एकदमै महत्त्वपूर्ण क्वेसन्सहरू हुन् है त। ल यी क्वेसन्सहरू पहिला प्रिपेयर गर्ने, त्यसपछि बाँकी त अरू छँदैछ है त। मोडल सेट हेर्ने, सेट हेर्ने होइन, रिपिट भएका क्वेसन्सहरू हेर्ने, नआएका क्वेसन्सहरू आउन सक्छन् के होइन, नआएका क्वेसन्सहरूलाई पनि प्रिपेयर गर्ने र आइरहेका क्वेसन्सहरूलाई पनि हेर्ने है त। ल अब हामी अर्को च्याप्टरमा जान्छौँ। अब 9th chapter, जुन 8 च्याप्टर छ नि त्यसलाई छोड्दै नछोड्ने है त। त्यो च्याप्टरबाट क्वेसन आउँछ नै आउँछ र यो 9 च्याप्टरबाट नआउन पनि सक्छ, तर आयो भने 10 मार्क्समा आउँछ। External environment and industry analysis भनेर जुन च्याप्टर छ यो च्याप्टरबाट तिनवटा क्वेसन एनालाइसिस गरेर ल्याएको छु, यीलाई हेर्ने पहिला। Define the term environmental analysis, explain its important भनेर आइदिन सक्छ। त्यस्तै गरेर explain the process and important of environment analysis जान्नै पर्यो। What do you mean by competitive intelligence, explain its importance भनेर सोधिदिन सक्छ है त। यो 1 र 2लाई फोकस गर्ने, यो च्याप्टरबाट 10 मार्क्समा सोध्यो भने त्यस्तो सोध्न सक्छ। अब अर्को यो अर्गनाइजेसन एप्रिसल भन्ने जुन च्याप्टर छ यो च्याप्टरबाट क्वेसन एउटा आउँछ है त। अघिल्लो 9 च्याप्टरबाट नआउन सक्छ, तर 10 च्याप्टरबाट आउँछ एउटा क्वेसन, यहाँबाट प्रिपेयर गर्ने। अब के आउन सक्छ त? Define value chain analysis, explain the process of value chain analysis भनेर आउन सक्छ। एकचोटि सोधि पनि सकेको छ कि हेर्ने है त कता कता। What do you understand by strategic advantage, explain the sources of strategic advantage भनेर सोध्न सक्छ। त्यस्तै गरेर what do you mean by corporate appraisal, explain its process भनेर यी तिनटै क्वेसन्सहरूलाई प्रिपेयर गर्ने। यति गऱ्यो भने हाम्रो अर्गनाइजेसन एप्रिएसल भन्ने च्याप्टर पनि भ्याइन्छ। यो बाहेकका अरू क्वेसन्स पनि हेर्दै गर्ने है त। ल अब अर्को chapter main hero chapter strategy पार्टको hero chapter भनेको यही हो, स्ट्राटेजी फर्मुलेसन, जुनबाट अप टु 25, 26, 27 मार्क्समा सम्म आइदिन सक्छ। त्यस कारणले यो च्याप्टरलाई त पानी गराउनु पर्यो है त। ल लङ क्वेसन आउने भनेको च्याप्टर यही हो कि त लङ आउँछ एउटा होइन, लङ र मिडियम खालको 10 अथवा 15 मार्क्समा सोध्ने खालको दुइटै क्वेसन्स पनि सोधिदिन सक्छ एकैचोटि, नत्र भने 15 मार्क्सको क्वेसन चाहिँ यो च्याप्टरबाट फिक्स आउँछ है त। 15 मार्क्सको क्वेसन कुरा छ, ठिक छ। र अब कस्तो खालको क्वेसन आएर आउन सक्छ त भनेर अलिकति मैले यहाँनिर 6वटा क्वेसन चाहिँ एनालाइसिस गरेँ है त, किनभने यो अलि बढी इम्पोर्टेन्ट च्याप्टर छ। ल अब हेरौँ, define strategy formulation, explain the importance and process of strategy formulation भन्ने जान्नु पर्यो। What is SWOT analysis, explain its components भन्ने जान्नु पर्यो। Describe the factor affecting objective formulation भन्ने जान्नु पर्यो। त्यस्तै गरेर what do you mean by corporate strategy, explain the different types of corporate strategy भनेर जान्नु पर्यो। त्यस्तै गरेर what do you mean by strategy alliance, explain the different form of strategy alliance भनेर यो जान्नु पर्यो है त। मेन यो 15 मार्क्समा आउन सक्छ यो क्वेसन, जुन 5 मार्क्समा सरी 5 नम्बरमा छ नि यो क्वेसन, यो क्वेसन चाहिँ 15 मार्क्समा आइदिन सक्छ, यसलाई हेरिहाल्ने है।
त्यस्तै गरेर what is portfolio analysis, discuss the tools of portfolio analysis भनेर यो 10 मार्क्समा सोधिदिन सक्छ। यो च्याप्टरमा भएका लगभग यी क्वेसन्सलाई पहिला हेर्ने र अरू क्वेसन्सहरू पनि आउन सक्ने खालका पोसिबल क्वेसन्सहरू, तपाईँलाई लागेको क्वेसन्सहरू हेर्ने है त। किनभने यो च्याप्टरबाट फिक्स आउँछ नै आउँछ एउटा क्वेसन, एउटा अथवा दुइटै क्वेसन आइदिन सक्छ 10 अथवा 15 मार्क्समा, ठिक छ। ल, यो स्ट्राटेजी भन्ने जुन पार्ट छ, त्यो पार्टमा चाहिँ हामीले 8 च्याप्टरलाई छुटाउनु भएन, त्यस्तै गरेर यो 11 च्याप्टरलाई छुटाउनु भएन र 10 च्याप्टरलाई छुटाउनु भएन है त पढ्न। अरूलाई स्किप गर्दा पनि खेरीमा पनि खासै फरक पर्दैन, तर स्किप चाहिँ सकेसम्म नगर्ने। ल, अब अर्को च्याप्टर रहेको छ स्ट्राटेजी इम्प्लिमेन्टेसन भन्ने च्याप्टर छ। यो च्याप्टरबाट पनि सोध्यो भने 10 मार्क्समा सोध्न सक्ला। अब के सोध्ला त भन्दाखेरिमा what is strategy implementation, explain the process of strategy implementation भनेर सोधिदिन सक्छ। त्यस्तै गरेर explain the strategy formulation and strategy implementation भनेर चाहिँ सोध्न सक्छ यदि 10 मार्क्समा सोध्यो भने है त। ल, नसोधिदिन पनि सक्छ, 2 मार्क्समा मात्रै सोध्न पनि सक्छ फेरि है। ल, अब यो 10 मार्क्समा यो च्याप्टरबाट पनि सोध्न सक्छ, योचोटि इम्पोर्टेन्टै छ। स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट चाहिँ एउटा क्वेसन 10 मार्क्समा सोध्न सक्छ, योचोटि पोसिबल छ। अब कस्तो खालको क्वेसन सोध्न सक्ला त भन्दाखेरिमा explain the characteristics of an effective evaluation and control, त्यस्तै गरेर define evaluation and control, explain its process, what do you mean by operational control, explain the process of operational control भनेर चाहिँ यी तिनवटै क्वेसनहरू सुपर डुपर हिट क्वेसन्सहरू हुन् है त। त्योमध्ये पनि यो 3 र 2लाई अझ बढी ध्यान दिने है त। यति गऱ्यो भने हाम्रो चाहिँ यो बुक इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी भन्ने जुन सब्जेक्ट छ, त्यो चाहिँ के गर्न सकिन्छ त, मजाले पास गर्न सकिन्छ है त। पास होइन, उत्कृष्ट नतिजा ल्याउन सकिन्छ, 70 प्लस 80 प्लस ल्याउन सकिन्छ है त। ल, इक्जामिनेसनको लागि बेस्ट अफ लक। र तपाईँहरूलाई समराइज भर्जनमा चाहिन्छ भने होइन, हरेक च्याप्टरका 13सम्म च्याप्टरको समराइज भर्जनमा चाहिन्छ भने कमेन्ट गर्नु होला, नत्र भने आफै प्रिपेयर गर्नु होला है त। अब भ्युज जान्न भने त मैले मेहनत गरिराख्नु पर्ने जरुरी छैन। यदि चाहिन्छ भने टक्क समराइज भर्जनमा चाहिँ म ल्याइदिन सक्छु, अन्यथा चाहिँ आफै प्रिपेयर गर्नु होला है त। ल, यी क्वेसन्सहरू जता पनि भेटिन्छन्, गुगलमा भेटिन्छन्, अनि च्याट जिपिटीमा भेटिन्छन्, जता पनि भेटिन्छन्, पढ्न सक्नु पऱ्यो होइन, विलिङनेस हुनु पऱ्यो, जहाँ पनि भेटिन्छन् यिनीहरूका एन्सर, ठिक छ नि। ल, thank you.